नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म अनिल सुनाम।
नमस्कार, म नारायण तिमल्सिना। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। आफूहरूले जतिसुकै राम्रो गर्न खोजे पनि समस्या थपिरहेको प्रधानमन्त्री कार्कीको गुनासो, कतै जाँदा पनि सुख नहुने अवस्थामा पुगेको उल्लेख। काठमाडौंका मेयर बालेन्द्र शाहले दिए वैकल्पिक शक्तिहरुसँगको छलफललाई तिब्रता। वैकल्पिक शक्तिको एकताबारे सहमति जुटे पनि नेतृत्वको विषयले थप्दैछ अन्यलता। तोकिएकै समयमा 15औं महाधिवेशन नहुने नेपाली कंग्रेसको प्रश्नोक्ति। क्रियाशील सदस्यता नटुङ्गिँदा महाधिवेशनको कार्यतालिका नै प्रभावित। शान्तिपूर्ण वातावरणमा चुनाव भए सामना गर्न र जनतामा गएर बहुमत ल्याउन एमाले तयार रहेको ओलीको स्पष्टोक्ति। प्रतिनिधि सभा पुनर्स्थापनाको माग भने यथावत। र रुस र युक्रेन बीचको युद्ध अन्त्यका विषयमा तयार पारिएको नयाँ शान्ति योजना सार्वजनिक। शान्ति योजनामा युक्रेन सकारात्मक, रुसको प्रतिक्रिया आउन बाँकी। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले आफूहरू कहीँ जाँदा पनि सुख नहुने दिगदारी अवस्थामा रहेको बताएकी छिन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले आफूले जतिसुकै राम्रो गर्न खोजे पनि समस्या थपिरहेको भन्दै गुनासो व्यक्त गरेकी छिन्। निर्वाचन सम्पन्न गर्न सरकार सकसका साथ काम गरिरहेको, तर केही युवाहरूले निर्वाचन किन गर्ने भनेर प्रश्न गर्ने गरेको उल्लेख गर्दै वैधानिकता र कानूनको कार्यान्वयनका लागि निर्वाचन अपरिहार्य भएको बताएकी छिन्। जेनजी युवा पुस्ताहरूले पनि दुःख दिने गरेको गुनासो गरेकी उनले 30वटा छुट्टै जेनजी समूहहरूले आफ्नो मागहरू ल्याएर हैरानी दिएको बताएकी छिन्।
हामी त अचानक जस्तो पो भएछौँ। पोलिटिकल पार्टीले पनि गाली गर्छ, भरमारले गाली गर्छ, अहिले छोड भोलि छोड भन्छ। जेनजीले पनि आजै छोड भोलि छोड पछि छोड भन्छ। छोडौँ भने के छोडौँ, फेरि छोडेको भोलिपल्ट थुक्क पालो त दिएको थियो नि त तिमीहरूलाई, एउटा औकात त तिमीहरूको औकात त छोडेर हिँड्दैन रहेछ, के गरेर हिँड्यौ भन्ने फेरि अर्को आउँछ फेरि भाष्य। हुन त हामीलाई निर्वाचन किन चाहियो भन्ने भाषा पनि आएको छ युवाहरूमा, किन चाहियो भन्दाखेरि अब त्यो त संसारको नियम रहेछ, कानुन रहेछ, वैधानिकता अवैधानिकका कुराहरू हुँदो रहेछ। यसरी नै सरकार, यही सरकार चलिरह्यो भने तानाशाह हुन्छ।
साथै प्रधानमन्त्री कार्कीले मुलुकलाई बंगलादेश बन्न दिन नहुने बताएकी छिन्। अन्तरिम सरकार अचानो जस्तो बनेको टिप्पणी गरेकी उनले राजनैतिक दल र जेनजीका समूहहरूले दिनदिनै सरकार छोड भन्दै गाली गलोज गर्ने गरेको बताइन्।
कतै जाँदा सुख नहुने अवस्था अहिले हाम्रो छ। हाम्रै बारेमा पनि कथा लेख्नुहोस् तपाईँहरूले, अब हाम्रै बारेमा पनि लेख्नुहोस्, अब हाम्रो गृहमन्त्रीको के हाल छ त्यही लेख्नुहोस्, मेरो के हाल छ त्यही लेख्नुहोस्, अर्थमन्त्रीको के छ हाल्नुहोस्। 25वटा 30वटा जेनजीहरू हुनुहुन्छ, अनि अब एउटा जेनजीले भन्नुहुन्छ यति काम गर भनेर, अर्को जेनजीले यति गर भन्छ, अर्को जेनजीले यति गर भन्छ। अब यो त के हो के हो। अब हामी चाहिँ के सुरमा छौँ भने मुलुक बङ्गलादेश नहोस् भन्नेमा छौँ।
कतै जाँदा पनि सुख नहुने अवस्थामा आफूहरू रहेको प्रधानमन्त्री कार्कीको भनाइ छ। यता पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले वैकल्पिक शक्तिहरूसँग छलफल तीव्र पारेका छन्। ठूला दलका नेतादेखि फरक विचार राख्ने र नयाँ दलका रूपमा अगाडि आएका पार्टीका नेताहरूसँग पनि उनले छलफल र संवादलाई तीव्रता दिएका छन्। छलफलमा वैकल्पिक शक्तिहरू एक भएर जानेबारे करिब करिब सहमति जुटेको बताइएको छ। तर कहाँ कसरी कुनसँग कस्तो सम्झौतामा सहमति गरेर अगाडि बढ्ने र को को अगाडि हातेमालो गर्ने भन्ने विषयमा भने कसैले मुख खोलेका छैनन्। एक रिपोर्ट।
बालेनलाई सुमेरु पर्वत जस्तै ठानेर नेपाली राजनीतिको पछिल्लो दौडमा नयाँ र पुराना पार्टीका नेताहरू घुमिरहेका छन्। एक स्थानीय तहको मेयर अर्थात् काठमाडौँ महानगरपालिकाको मेयर बालेनलाई मियो ठानेर यतिबेला उनैको वरिपरि राजनीतिको केन्द्र ठान्दै वार्ता र छलफलहरू भइरहेका हुन्। सामाजिक सञ्जालमा सिंहदरबार जलाउने भन्दै धम्कीपूर्ण स्टाटस दिने तिनै मेयर बालेनले गरेका कतिपय राम्रा कामको चर्चा पनि भइरहेका छन्। तर पछिल्लो समय उनलाई केन्द्रीय शक्ति जस्तै ठानेर आफूलाई प्रजातन्त्रको हिमायती ठान्ने नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारी र सुनिल शर्मादेखि उज्यालो नेपालका नायक साबित भएका कुलमान घिसिङ, जेएनजी आन्दोलनका अगुवा हामी नेपालीका संयोजक सुदन गुरुङ हुँदै सहकारीको रकम संस्था मार्फत अपचलन गरेको आरोप खेपिरहेका रासपा सभापति रवि लामिछाने, नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम चौधरी लगायतको दौडधुपले निकै चर्चा पाएको छ। बुधबार बेलुकी र बिहिबार दिनभर जसो भएको यो दौडधुप र भेटघाट भने बालेनको कार्यालय वा उनको निजी निवासमा नभएर ललितपुर स्थित बालेनका सहयोगी कुमार बेनको निजी निवासमा भएको थियो, जहाँ पालै पालो गर्दै नेता र अभियन्ताहरू दौडिरहेका थिए, जहाँ जेएनजीका अर्की अभियन्ता रक्षा बमसम्मले स्थान र जिम्मेवारी पाएको पनि चर्चा चलेको छ। खासगरी जेएनजी आन्दोलन पश्चात विकसित राजनीतिक घटनाक्रम, वर्तमान सरकार, फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा निर्वाचन, संसद पुनर्स्थापनाको चर्चा र नयाँ तथा वैकल्पिक शक्तिहरूको गठजोडकै लागि यो दौडधुप भएको नेताहरूले प्रतिक्रिया र उनीहरूको हाउभाउले पनि पुष्टि गर्दछ। यदिसम्म कि बिहिबार बालेन र रविबीच छलफल चल्दै गर्दा आफूले बाहिरबाट ताला लगाइदिएको र कुनै न कुनै निकास निकालेर मात्रै बाहिर आउन सुझाव दिएको सुदन गुरुङको यो अभिव्यक्तिले नै प्रष्ट गर्दछ।
ल, हाम्रो दुईजना नेताहरूभित्र हुनुहुन्छ। जबसम्म अब दुईजनाहरू मिल्नु हुँदैन तबसम्म चाहिँ यो गेट खोलिँदैन होइन। हामी चाहिँ यहाँ ताला लगाएर राखिदिरहेको छौँ हाम्रो मेयर साहब र हाम्रो रवि लामिछाने दुवैजनालाई होइन। हामी चाहिँ यहाँ अब गार्ड थुनिदिएको, दुवैजना थुनिदिएको, मिलेर मात्र आउँछ नत्र आउँदैन।
कुरा नमिलेसम्म यत्तिकै यत्तिकै हो दाइ।
यत्तिकै हो, दुईजना यत्तिकै हो। चाबी हामीसँग छ,
दाइले अनि साँचो लाउनु भयो भने खबर आइरहेछ त भित्र।
साँचो त हामीले बोकिसक्यौँ नि त।
ए ल ठिक छ।
त्यस्तै केही दिन अगाडि मध्यरातसम्म छलफल गरेका रवि बिहिबार दिउँसो पनि बालेनलाई भेट्न ललितपुर पुगेका थिए। वान टु वान भएको भेटवार्ता र छलफल पछि रविले पनि निचोड त केही ननिस्किएको तर सकारात्मक भएको भन्दै आफ्नो अनुहार हेरेर थाहा पाउनु पर्ने जवाब सञ्चारकर्मीलाई फर्काएका थिए।
मेयर बालेन शाह लौरो नै टेक्ने हो कि घन्टी बजाउने हो सभापतिज्यू?
अलिकति प्रतीक्षा गर्नुहोस् न। मेरो अनुहारले के बताउँछ?
तपाईँको अनुहारले चमक जहिले चमकै हुन्छ।
यता बालेनसँग बिहिबार मात्रै छलफल गरेका ऊर्जा मन्त्री समेत रहेका उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले पनि फागुन 21 गतेको निर्वाचनबाट नयाँ शक्तिहरूको उदय प्रस्थान बिन्दु हुनुपर्ने बताएका छन्। नयाँ शक्तिहरू एक भएर अघि बढ्नुपर्ने विषयलाई नै लिएर आफूले बालेनसँग छलफल गरेको भन्दै नेपालको समृद्धि र सुशासनका लागि यो अपरिहार्य विषय भएको उल्लेख गरेका छन्।
फागुन 21 को चुनावलाई चुनावको रूपमा मात्रै होइन, नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दु पनि हुनुपर्छ भन्ने हामी सबैले कामना गर्नुपर्छ र यसतर्फ हामी अगाडि बढ्नुपर्छ। सबै देशभित्र देश बाहिरका सम्पूर्ण नेपालीहरूले अब एकताबद्ध भएर नयाँ शक्ति, नयाँ नेतृत्वहरूको एउटा समूह, टिम अगाडि बढ्नुपर्छ।
त्यसो त बालेनले बुधबार राति नेपाली कांग्रेसका नेता चन्द्र भण्डारी, जेएनजी नेत्री रक्षा बम, विवेकशील साझाका नेता मिलन पाण्डे, डाक्टर भगवान कोइराला, राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही, त्यसैगरी बिहिबार मात्रै पूर्व प्रधानमन्त्री समेत रहेका र भर्खरै भारत भ्रमणबाट फर्किएका डाक्टर बाबुराम भट्टराई, कलाकार निश्चल बस्नेत, नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी, जनमतका अध्यक्ष डाक्टर सीके राउत, स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह, संचारकर्मी सुरज सिंह ठकुरी, ऋषि धमला, पूर्व प्रशासक भीम उपाध्याय, सागर ढकाल लगायतसँग पनि छलफल गरेका थिए। त्यहाँ पनि वैकल्पिक शक्ति एक हुने र सहकार्यबारे लगभग टुङ्गो लगाएको नेताहरूको दावी छ। यसरी बालेनलाई केन्द्रमा राखेर नयाँ र पुराना शक्तिका नेताहरूले एकपछि अर्को गरी भेटवार्ता र छलफल गर्नुलाई वर्तमान राजनीतिक परिवेशबाट नयाँ समीकरण बन्ने र परिवर्तनकारी नयाँ र पुराना शक्ति एक ठाउँमा उभिन सक्ने आकलन भइरहेको छ। अर्कोतर्फ नेपालको राजनीति शक्ति केन्द्रबाट सञ्चालित हुन्छ भन्नेहरूले यो कसैको प्रयोगका लागि भएको र तत्काल एक ठाउँमा उभिए पनि दिगो नहुने ठोकुवा गरिरहेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नयाँ र वैकल्पिक शक्तिहरू एकजुट भएर अघि बढ्नुपर्ने बताएका छन्। बिहिबार ज्वागलमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहसँगको भेटपछि भट्टराईले नयाँ र वैकल्पिक शक्तिहरू एकजुट भएर अघि बढ्नुपर्ने बताएका हुन्। आफू नयाँ र वैकल्पिक शक्ति एक भएर अघि बढ्ने सुझाव दिन आएको पनि उनको भनाइ छ। साथै उनले वैकल्पिक शक्तिहरू एक हुँदा आफ्नो समर्थन रहने पनि उल्लेख गरेका छन्।
मेरो सुझाव तपाईँ नयाँ र वैकल्पिक भन्नेहरू जति पनि छन्, मेरो त 10 वर्षदेखिको सपना हो, त्यसलाई पुरा गर्न एक भएर अगाडि बढ्नुहोस्, त्यसमा सद्भाव रहन्छ भनेको छु मैले।
तपाईँको पनि सहमति रहन्छ त्यसमा, तपाईँको पनि
सबै मिल्नुपर्छ, विचार र एजेन्डा त्यसमा मेरो सहयोग हुन्छ, म सक्रिय रूपमा लाग्दिनँ।
बिहिबार बिहानदेखि प्रमुख शाहलाई भेट्न विभिन्न राजनैतिक दलका नेता र अभियन्ताहरू ज्वागल पुगेका थिए। राप्रपाका प्रवक्ता ज्ञानबहादुर शाहीले काठमाडौँका महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले वैकल्पिक शक्तिहरू मिलेर जानुको विकल्प नरहेको भन्दै युवा शक्ति मिलेर जाने प्रस्ताव गरेको बताएका छन्। महानगर प्रमुख शाहसँग चरण चरणमा छलफल भएको पुष्टि गर्दै शाहीले नयाँ शक्ति र युवाहरू एकीकृत भएर जाने विषयमा छलफल भएको बताएका हुन्। मुलुकको विकास र जनताको अपेक्षा पूरा गर्न वैकल्पिक शक्तिहरू मिलेर जानु नै अन्तिम विकल्प भएको उनको भनाइ थियो। साथै उनले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 165वटै निर्वाचन क्षेत्रमा पकड बनाउने गरी वैकल्पिक शक्तिहरू मिल्नुपर्नेमा आफ्नो जोड रहेको सुनाएका छन्। बालेनसँग तत्काल कुनै निर्णय भइ नसकेको र राजनीतिक सहकार्यको टुङ्गो लागिसकेको पछि थप विषय सार्वजनिक हुने उनको भनाइ छ।
अहिले चाहिँ विशेष गरेर के हो भने युवा शक्तिहरू जति पनि यो देशमा छौँ, जहाँसुकै जुनसुकै ठाउँमा छौँ, हामीहरू एकजुट हुने बेला आएको छ। यो झन्डै झन्डै देशमा प्रजातन्त्र आएको 2007 सालदेखि अहिलेसम्म कति प्रधानमन्त्री फेरिए, कति मन्त्री फेरिए, कति सरकार परिवर्तन भयो, तर कति व्यवस्था फेरिए, तर जनताको समस्या जिउको त्यौँ भयो भने अब यसलाई निराकरण गर्नका लागि चाहिँ वैकल्पिक राजनीतिक दलहरू, वैकल्पिक युवा साथीहरू एक ठाउँमा नआइकन, अर्थात् नयाँ युवा साथीहरू एक ठाउँमा नआइकन अब यसमा अगाडि बढ्दैन भन्ने। यहाँ त 165वटा निर्वाचन क्षेत्रमा आफ्नो पकड जमाउन सक्नुपर्छ। भोलि निर्वाचन जितेर आइसकेपछि संसदमा बहुमत पुर्याउन सक्नु पर्यो। यो संसदीय व्यवस्था हो भने यसमा अब के के गर्ने, अब कसरी जाने? यसरी अहिले चुनाव जित्नु मात्र मुख्य मुद्दा होइन, चुनाव जितिसकेपछि हामीले गर्नुपर्ने के हो?
साथै शाहीले राम्रा मान्छेहरू नमिलेकै कारण मुलुकले सामाजिक आर्थिक समृद्धि हासिल गर्न नसकेको टिप्पणी पनि गरेका छन्।
यता नेपाली कंग्रेसले तोकिएको समयमै 15औं महाधिवेशन नहुने स्पष्ट पारेको छ। बुधबार र बिहिबार पार्टीको केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले तोकिएको समयमा महाधिवेशन गर्ने आधार नरहेको निष्कर्ष निकालेको हो। कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले महाधिवेशनको सन्दर्भमा सबैभन्दा ठूलो चुनौती भनेको सक्रिय सदस्यता टुङ्ग्याउनु रहेको स्पष्ट पारेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसभित्र महाधिवेशनको विषय फेरि बल्झिएको छ। 15औं महाधिवेशनका लागि कार्यतालिका सार्वजनिक भइसकेको अवस्थामा नेताहरूले भने त्यो व्यवहारिक नभएको भन्दै चुनावपछि गर्ने उपयुक्त हुने आवाज उठाउन थालेका छन्। बुधबार र बिहिबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादनको बैठकबाट कांग्रेसले तोकिएको मितिमा महाधिवेशन हुन नसक्ने स्पष्ट समेत पारेको छ। यता पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पनि तोकिएको समयमा महाधिवेशन गर्ने सबैभन्दा ठूलो चुनौती सक्रिय सदस्यता टुङ्गोमा पुर्याउन नसक्ने रहेको बताए। त्यस्तै उनले सक्रिय सदस्यता व्यवस्थापन समितिका संयोजक महामन्त्री गगन कुमार थापा नै रहेको बताउँदै पार्टीले दिएको जिम्मेवारी उनले कति पूरा गरे भनेर प्रश्न समेत गरेका छन्। त्यस्तै उनले महामन्त्री थापालाई आफ्नो जिम्मेवारी ख्याल गर्न समेत सुझाएका छन्।
तोकिएको मितिमा अधिवेशन गर्ने सन्दर्भमा सबैको तदारुकता र क्रियाशीलता हुँदाहुँदै पनि क्रियाशील सदस्यता नै नटुङ्गिकन त फेरि निर्वाचनको प्रक्रिया चाहिँ अगाडि बढ्दैन। हाम्रो वडादेखिको निर्वाचन अगाडि बढ्दैन। त्यसो हुनाले त्यो निर्वाचनको कार्यतालिका जुन वडादेखिको कार्यतालिका चाहिँ प्रभावित हुने चाहिँ देखिएको छ।
त्यस्तै अर्का नेता ज्ञानेन्द्र बहादुर कार्कीले महाधिवेशन अलमलमा नरहेको तर मिति भने फेरबदल हुन सक्ने भन्दै विगतको भन्दा भव्यताका साथ सम्पन्न हुने दावी गरेका छन्। नयाँ नियमित महाधिवेशनको मिति चाँडै हुने उनको भनाइ छ।
छनौटको मापदण्डको बारेमा पनि छलफल चलिराखेको छ र त्यही छलफलमा म पनि आफ्नो विचार राखेर अर्को काममा जाँदैछु, फेरि फर्किनेछु।
तर महाधिवेशन चाहिँ अलमलमा पर्ने भयो। अब तोकिएको मितिमा चाहिँ नहुने,
महाधिवेशन अलमलमा पर्दैन र महाधिवेशन भव्यताका साथ जसरी पहिला पहिला हुन्थ्यो त्योभन्दा भव्यताका साथ महाधिवेशन चाहिँ नि सम्पन्न हुन्छ।
तोकिएको समयमा हुन्छ, नियमित
नियमित महाधिवेशन सम्पन्न हुन्छ।
यो तोकिएकै समयमा अहिलेको
यसमा केही हेरफेर हुन सक्छ तर महाधिवेशन चाँडै नै सम्पन्न हुन्छ।
अवस्था।
यता पार्टीकी सहमहामन्त्री महालक्ष्मी उपाध्यायले 11 जिल्लाको क्रियाशील सदस्यता टुङ्ग्याउन बाँकी रहेको र छिटै टुङ्गिने बताएकी छन्। पदाधिकारीहरूको पद अवधिको समयसम्म महाधिवेशन हुने दावी गर्दै उनले निर्वाचनमा सहभागी हुने काङ्ग्रेस तयार रहे पनि सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको बताएकी छन्।
11 जिल्लाको बाँकी छ भन्ने सुन्नमा आएको छ। अब त्यो अहिले महामन्त्रीज्यूले ब्रिफिङ पनि गर्नुहोला। र 11 जिल्लाको समस्या हो र अलिकति यो क्रियाशीलको नवीकरणमा होइन कि नवीकरण लगभग सकिसकेको छ र नयाँ क्रियाशीलमा अस्ति त्यो नम्बर छुटेको कारणले अहिले हामीलाई समस्या भएको हो, नत्र अहिलेसम्म मलाई लाग्छ सबै जिल्लाको नवीकरण र यो नयाँ क्रियाशीलको नामहरू आइसक्थ्यो र त्यही कारणले हो। तर हामीले बढाएको समय अवधिभित्र जस्तो अहिले सकिएको हाम्रो डेट हुन्छ नि, हाम्रो पदको अवधिको अन्तिम चरणसम्म जति बढाएका छौँ हामीले त्यो सम्ममा महाधिवेशन हुन्छ।
तर नेता अर्जुन नरसिंह केसीले भने पार्टीको महाधिवेशन पनि तोकेको समयभित्रै हुनुपर्ने बताएका छन्। यथास्थितिमा निर्वाचनमा जानु भनेको आत्महत्या गरे बराबर हुने भन्दै पहिला महाधिवेशन र त्यसपछि निर्वाचन हुनुपर्ने उनको जिकिर गरेका छन्।
महाधिवेशनको कुरा महाधिवेशन तोकिएको मितिभित्रै हुनुपर्छ। यो कसैको रहर भन्दा पनि यो परिस्थितिको बाध्यता हो। किनभने अहिले जुन खालको आम वातावरण छ त्यो वातावरणलाई सम्बोधन नगरी नयाँ विचार, नयाँ नेतृत्व र नयाँ दृष्टिकोण नलिई यथास्थितिमा निर्वाचनमा जाने भनेको कुरा चाहिँ नि आत्महत्या बराबर हो भन्ने ठान्छु म। त्यस कारणले तोकिएको मितिमा अधिवेशन हुनैपर्छ। भएन भने परिस्थितिले अहिले सामान्यतया यो साधारण क्रियाशील सदस्यको सम्बन्धमा केही ढिलासुस्ती भएको कुरा हिजोको मिटिङमा आएको छ। त्यसलाई कसरी संयोजन गर्न सकिन्थ्यो, त्यो संयोजन गरेर पनि हामीले तोकिएको मिति अथवा त्यसको 2-4 दिन तलमाथि हुन सक्छ, तर अधिवेशनको विकल्प छैन।
नेपाली काङ्ग्रेसले आगामी पुस 26 गतेबाट 15औं महाधिवेशन गर्ने कार्यतालिका ल्याइसकेको छ। तर उक्त समयमा महाधिवेशन नहुने निश्चित भएसँगै फेरि नयाँ कार्यतालिकाको विषयमा पार्टीभित्र छलफल चलिरहेको छ। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन पूर्व नै महाधिवेशन गर्नुपर्ने एक समूह र निर्वाचन पश्चात महाधिवेशन भन्ने अर्को समूहकै कारण अहिलेको कार्यतालिका प्रभावित हुने देखिएको छ। अर्कोतिर आधा दर्जन जिल्लामा टुङ्गिन नसकेको क्रियाशील सदस्यताको विवादले पनि काङ्ग्रेसलाई पिरोलेको देखिन्छ।
नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकले भदौ 23 र 24 गतेको जेनजी आन्दोलन सम्बन्धी घटनाको जाँचबुझ गर्न गठित आयोगमा बयान दिने निर्णय गरेका छन्। बिहिबार नेपाली काङ्ग्रेसको पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता लेखकले आयोगमा उपस्थित भएर बयान दिने बताएका हुन्। भाद्र 23 र 24 गतेको घटनाको बारेमा जाँचबुझ गर्न गठित आयोगले आफूलाई घटनाका बारेमा जानकारी लिन बोलाएको र आफूले बयान दिने निर्णय गरेको उनको भनाइ छ।
जाँचबुझ गर्न गठित आयोगले मलाई घटनाका बारेमा जानकारी लिन बोलाएको छ र मैले आयोगमा जाने निर्णय गरेको छु।
पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले पूर्व गृहमन्त्री लेखकलाई बयानका लागि बोलाएको थियो। आयोगले लेखकपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि बयानका लागि बोलाउने तयारी गरेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको पुनर्स्थापनाको पक्षमा रहे पनि शान्तिपूर्ण वातावरणमा चुनाव हुने भयो भने त्यसको सामना गर्न र जनतामा गएर बहुमत ल्याउन एमाले तयार रहेको बताएका छन्। हालै सम्पन्न एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा खटिएका स्वयंसेवकलाई सम्मान तथा धन्यवाद दिन आयोजित कार्यक्रममा अध्यक्ष ओलीले आफूहरू चुनाव विरोधी नरहे पनि मुलुकमा त्रास र असुरक्षाका बीच निर्वाचनको वातावरण बनि नसकेको दावी समेत गरे। एक रिपोर्ट। बिहिबार नेकपा एमाले पार्टीको 11औं महाधिवेशनका स्वयंसेवकहरूलाई धन्यवाद ज्ञापन कार्यक्रमको आयोजना गर्यो। कार्यक्रमलाई एमालेको नयाँ नेतृत्वका लागि चुनिएका अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेका थिए। सम्बोधनकै क्रममा अध्यक्ष ओलीले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह लक्षित टिप्पणी गर्दै भने, चर्चित भनिएका मान्छेहरू नशामा लट्ठिएको अवस्थामा भेटिन्छन्, जसलाई बेसरी चर्चामा ल्याउन खोजिएको छ। त्यस्ता मान्छे सधैँ नशामा भेटिने गरेको अध्यक्ष ओलीको भनाइ थियो। युवाहरूले ठिक ढङ्गले कुरा नबुझ्नु, ठिक आचरण गर्न नसक्नु र ठिक ढङ्गले आफूलाई प्रस्तुत गर्न नसक्नु मुलुककै लागि समस्याको विषय भएको भन्दै अध्यक्ष ओलीले एमालेमा आबद्ध युवाहरू यस्तो दुर्व्यसनीमा नरहेको दावी समेत गरे। पार्टीको 11औं महाधिवेशनमा स्वयंसेवकको कार्यमा खटिएका युवाहरूको कार्य सम्पादनको प्रशंसा गर्दै उनले स्वयंसेवकहरूलाई धन्यवाद दिए।
देशका चर्चित भनेका मान्छेहरू नशामा भेटिन्छ। चर्चामा जुन बेसरी ल्याउन खोजिएको छ त्यस्ता मान्छे पनि नशामा भेटिन्छ। तर हाम्रा युवाहरूमा त्यस प्रकारको कुनै दुर्व्यसन देखिएन। मेरो भनाइ मन नपरेर इख मानेर दुर्व्यसनमा भएकाहरूले छोड्नुभयो भने म धेरै खुसी हुन्छु।
मुलुकको स्वाधीनताको रक्षाका लागि एकताबद्ध भएर अगाडि बढ्न पार्टी कार्यकर्तालाई आग्रह गर्दै ओलीले सरकारले वातावरण बनाए निर्वाचनमा जान पार्टी तयार रहेको स्पष्ट पारेका थिए। स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन होस् भन्ने एमालेको चाहना रहेको बताउँदै अध्यक्ष ओलीले सरकारले वातावरण बनाए निर्वाचनमा बहुमतसहित निर्वाचन जित्ने दावी समेत गर्न भ्याएका थिए।
निर्वाचनको परिस्थिति बनाउँछ सरकारले, निर्वाचन गराउँछ सरकारले। हामी निर्वाचनमा सहभागी हुन्छौँ, बहुमत ल्याउँछौँ, चुनाव जित्छौँ। हामी त शान्तिपूर्ण वातावरणमा चुनाव होस्, स्वतन्त्र निष्पक्ष धाँधली रहित चुनाव होस्, हामी त्यही समय पर्खिराखेका छौँ। हाम्रो भनाइ त्यस्तो परिस्थिति छैन र यो सरकारमा त्यो जिम्मेवारी बोध देखिँदैन।
एमाले परिस्थिति अनुसार अगाडि बढ्न जानेकोले निर्वाचनको वातावरण बनाउन सरकारले नै चासो नदेखाएको ओलीको आरोप थियो। सम्बोधनकै क्रममा ओलीले भने तत्काल निर्वाचनको कुनै सम्भावना नरहेको दावी समेत गरे। सरकारले नेताहरूमाथि प्रतिबन्ध, अखबारबाजी, सामाजिक सञ्जालबाट दुष्प्रचार र मिडिया ट्रायल गरेर समाजमा त्रासको वातावरण सिर्जना गरेको आरोप लगाउँदै अध्यक्ष ओलीले प्रधानमन्त्री सहित राष्ट्रपतिसँगको छलफलमा आफूले एमाले निर्वाचन विरोधी नभई प्रतिगमन विरोधी भएको कुरा राखेको समेत बताए। अध्यक्ष ओलीले निर्वाचनका लागि वातावरण नबनेका कारण आफूहरू विघटित संसद पुनर्स्थापनाको मुद्दामा अडिग रहेको जिकिर गर्दै पछिल्लो समय जेन्जीका नाममा समाजमा भय र त्रास सिर्जना गर्ने काम गरिएको समेत टिप्पणी गरे।
राष्ट्रपतिजीले आमन्त्रण गर्नुभएको थियो, शेरबहादुरजी, प्रचण्डजी, म गएका थियौँ। राष्ट्रपतिजीको जोड चुनाव गराउनुपर्छ भन्नेमा थियो। हामीले भन्यौँ यो अग्रगमनको बाटो गएको छैन, प्रतिगमन भएको छ, असंवैधानिक ढङ्गले सरकार बनेको छ। तर पनि चुनाव गर्ने कुरासँग हाम्रो चुनाव विरोधी हामी होइनौँ, प्रतिगमन विरोधी हौँ। चुनाव हुन हुँदैन भन्ने हाम्रो कुरा होइन, प्रतिगमन हुन हुँदैन भन्ने हाम्रो कुरा। राष्ट्रपति प्रधानमन्त्री चुनाव गराउँ भन्नुहुन्छ भने नगराउँ हामीले भनेको छैन, तर वातावरण बनाउनुहोस् भनेको छ। खोइ वातावरण बनेको, वातावरण बन्ने लक्षण छैन, वातावरण बनेको छैन। अहिले पनि विभिन्न ठाउँमा आक्रमण हुने।
कार्यक्रमलाई सम्बोधनकै क्रममा अध्यक्ष ओलीले नवयुवाहरूको नाम बेचेर जेन्जीका नाममा केही छट्टु र टाठा बाठाहरूले गरिखाने मेलो बनाएको आरोप लगाउँदै अहिले निर्वाचनको वातावरण बनि नसकेको र फेरि पनि बन्नेवाला नरहेकोले निर्वाचनको सम्भावना नै नरहेको दावी गरेका थिए। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। पछिल्लो समय चर्चाको केन्द्रमा रहेको विषय हो तोकिएको मितिमा चुनाव होला कि नहोला। निर्वाचन हुने कुरामा अझै पनि शङ्का कायमै रहेको अवस्थामा निर्वाचनपछि प्रधानमन्त्री को भनेर चर्चा भने सुरु हुन थालिसकेको छ। नयाँ दलहरू पुराना दलहरूको विरासत भत्काउन लागि परेका छन्। पुराना दलहरूका नेताहरू भने अझै पनि आफू शक्तिशाली नै रहेको स्थापित गरेर फेरि सरकारको नेतृत्वमा फर्कने बताइरहेका छन्। एक रिपोर्ट।
वर्तमान सरकारले आगामी फागुन 21 गतेका लागि निर्वाचनको मिति तय गरेसँगै विभिन्न अड्कलबाजी सुरु हुन थालेका छन्। चुनाव हुन्छ कि हुँदैनदेखि लिएर चुनाव भइहाले प्रधानमन्त्री को भनेर समेत चर्चा सुरु हुन थालिसकेको छ। कसैले पुराना दलका पुरानै नेता सरकारमा आउने र उनीहरूकै नेतृत्वमा सरकार गठन हुने बताउने गरेका छन् भने कोही नयाँ अनुहारले अबको देशको नेतृत्व गर्ने बताउन थालेका छन्। यता राजनीतिक विश्लेषक शास्त्रदत्त पन्त भने देशको मति र गति पुरानै दलका नेता र पार्टीका कारण भएको भन्दै उनीहरू आगामी चुनावबाट पत्ता साफ हुने र नयाँ पार्टीको नयाँ मान्छेले देशको बागडोर सम्हाल्ने बताउँछन्। नयाँ दलहरूको सबैभन्दा ठूलो दल रासोपा भएकाले उसकै नेतृत्वमा सरकार बन्ने उनको दाबी छ।
नयाँमा बढी जाने सम्भावना हुन्छ। त्यसमा चाहिँ रासोपा 1 नम्बरमा आउन सक्छ, राप्रपा 2 नम्बरमा आउन सक्छ। पुरानै भए पनि पुरानाहरूले पनि जसले करप्सनको यो ठुलो काम अपराध गरेका छैनन्, जसले राष्ट्रद्रोही काम गरेका छैनन्, तिनीहरू आउने सम्भावना हुन्छ। धेरै स्वतन्त्र आउँछन्। अब त्यसपछि त्यो कुनै पनि बहुमत भएको सरकार बन्दैन। यी अहिले भएका नेपाली काङ्ग्रेस, एमाले र जुन नयाँ नेपाली कम्युनिस्ट जुन बनेको छ, यिनीहरूको चाहिँ तल झर्दै झर्दै जान्छ।
केही दिन अगाडि मात्रै रासोपा सभापति रवि लामिछाने लामो समयको हिरासत बसाएपछि रिहा भएका छन् भने सामाजिक सञ्जालमा प्रधानमन्त्रीको नामले निकै चर्चित पात्र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग छलफल समेत गरिसकेका छन्। छलफलमा पनि प्रधानमन्त्री को हुने भन्ने बारेमा छलफल भएको चर्चा छ। नयाँहरूले मात्रै यसबारेमा चर्चा नगरेर पुरानै दलका नेताहरूले पनि चर्चा बढाइरहेका छन्। केही महिना अगाडि मात्रै सार्वजनिक कार्यक्रममा तत्कालीन सरकारका नेतृत्वकर्ता एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावपछि एमालेकै नेतृत्वमा फेरि पनि सरकार बन्ने र त्यसको नेतृत्व आफूले गर्ने दावी गरेका थिए।
फागुन 21 को होइन, फागुन 21 मा चुनाव हुँदैन, हामीलाई थाहा छ। तर हामी चुनाव पर्खिरहेका छौँ। जहिले चुनाव हुन्छ तहिले म सबैले सुन्ने गरी भन्न चाहन्छु, अबको सरकार भनेको चुनावबाट आउने सरकार नेकपा एमाले।
अघिल्लो चुनावहरूमा दलहरूको सहभागिता उत्साहजनक रहने भए पनि पहिले नै यसरी अड्कल र विश्लेषण हुने गरेको थिएन। पछिल्लो समय भने गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि पहिलेको तुलनामा धेरै दलहरू निर्वाचन आयोगमा दर्ता भएका छन् भने दल खोल्नेको होडबाजीदेखि आगामी चुनावको प्रधानमन्त्रीको बारेमा समेत चुनाव अगावै चर्चा सुरु हुन थालेको हो। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
हिन्दू राज्य र राजसंस्था पुनर्स्थापना मुख्य एजेन्डा बोकेका राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालबीच एकता हुने भएको छ। बुधबार साँझ धुम्बाराही स्थित राप्रपाको पार्टी कार्यालयमा अध्यक्ष राजेन्द्र लिङ्देन र कमल थापाले एकताको समझदारी पत्रमा हस्ताक्षर गरेसँगै दुई पार्टीबीचको एकता प्रक्रिया टुङ्गिएको हो। एकता सहमति पत्रमा हस्ताक्षर गर्दै दुवै अध्यक्षहरूले अब राष्ट्रवादी शक्तिहरू अलग नहुने संकल्प समेत गरेका थिए। एक रिपोर्ट।
हिन्दू राज्य र राजसंस्था पुनर्स्थापनाको मुद्दामा वकालत गर्दै आएका राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले एकता सहमति पत्रमा हस्ताक्षर गरेका छन्। पुस 16 गते पार्टी एकता गर्ने गरी बुधबार मात्रै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन र राप्रपा नेपालका अध्यक्ष कमल थापाले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। सहमतिले राजावादी तथा राष्ट्रवादी शक्तिहरू बीचको विभाजन अन्त्य गरी एकीकृत रूपमा अघि बढ्ने बाटो समेत खोलेको छ। एकता समझदारी पत्रमा हस्ताक्षर गरेपछि दुवै अध्यक्षहरूले पार्टीलाई अब कहिल्यै नफुट्ने गरी अगाडि बढाउने संकल्प समेत गरेका थिए। साथै गत भदौ र 23 गते युवाहरूले गरेको आन्दोलनले राष्ट्रवादी शक्तिहरूलाई एकजुट हुने उत्प्रेरणा दिएको उनीहरूको धारणा थियो। दुई राजावादी शक्तिहरू मिल्ने भएपछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले पनि यसलाई एक ऐतिहासिक आवश्यकताको रूपमा चित्रण गरेका छन्। उनले पार्टीका शुभचिन्तक र कार्यकर्ताहरूको निरन्तरको दबाव र सुझावका कारण उक्त एकता सम्भव भएको समेत बताए। त्यस्तै पुस 16 गते राष्ट्रिय सभागृहमा हुने एकता सन्देश सभामा अन्य राष्ट्रवादी शक्तिहरूलाई पनि एक ठाउँमा ल्याउने उनले दावी गरे।
यो ध्रुवीकरणमा देशभरका सम्पूर्ण राष्ट्रवादी साथीहरू जो राज संस्थाको पक्षधर हुनुहुन्छ, हिन्दू राष्ट्रको पक्षधर हुनुहुन्छ, सबैलाई सहभागी हुन म आह्वान गर्छु। यही पुस 16 गते हाम्रो एकताको घोषणा सभा हुनेछ। त्यही क्रममा पनि अरू साथीहरूलाई सहभागी हुन पनि म चाहिँ फेरि यहाँबाट पनि अपिल गर्न चाहन्छु।
त्यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि अबको एकता अजर अमर र अटुट हुने दावी गरेका छन्। उनी राष्ट्रवादी तथा राजावादी शक्तिहरूलाई एक ठाउँमा ल्याउनका लागि आफू नेतृत्व छाड्न पनि तयार देखिएका छन्। विगतका कमी कमजोरीहरू तथा अनुभवहरूबाट पाठ सिक्दै अबको एकता व्यक्तिगत स्वार्थ नभएर राष्ट्रिय हितका लागि भएको उनको जिकिर छ।
समयको यो माग राष्ट्रवादी नेपालीहरूको चाहना र भावनालाई आत्मसात गर्दै आजै हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालको बीचमा एकता गर्ने सहमति गरेका छौँ। भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष आदरणीय राजेन्द्र लिङ्गदेन र मैले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको तर्फबाट एकता सम्बन्धी सहमति पत्रमा हस्ताक्षर गरेका छौँ।
थापा उनै व्यक्ति हुन् जसले 2062-63 सालको जनआन्दोलनपछि गठित परिस्थितिमा पनि राजसत्ता पुनर्स्थापनाको एजेन्डासहित आन्दोलनमा उत्रिएका थिए। तर 2078 सालको मङ्सिरमा राप्रपाको महाधिवेशन हुँदा अध्यक्ष पदमा राजेन्द्र लिङ्गदेनसँग थापा अप्रत्याशित रूपमा पराजित भएका थिए। कमल थापाले त्यसलाई सहजै स्वीकार्न सकेनन्, जसका कारण त्यस लगतै उनले पार्टी परित्याग गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल गठन गरेका थिए। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्दले 13 सूत्रीय मागहरूबारे 10 दिनभित्र छलफल नभए परिवर्तनकारी आन्दोलन गर्ने चेतावनी दिएका छन्। बिहिबारबाट सुरु भएको पार्टीको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै महासचिव चन्दले देशलाई अग्रगामी निकासतिर लैजान जरुरी रहेको र त्यसका लागि सर्वपक्षीय सरकार जरुरी रहेको बताएका हुन्। समाजवादी संघीयता आजको नेपालको ढाँचा हुनुपर्ने उनको भनाइ छ। अग्राधिकार सहितको संघीय संरचना बन्नुपर्ने, नेपालका सबै राज्यका अङ्गमा सबै जनताले अपनत्व ठान्ने गरी पुनर्संरचना हुनुपर्ने माग राख्दै महासचिव चन्दले अन्तरिम कालको नेतृत्व नेकपा माओवादीलाई दिए आन्दोलनकारी जनता सबैलाई चित्त बुझ्दो गरी राज्यलाई निकास दिने दावी समेत गरेका छन्। राजनैतिक शक्तिहरूको सहमतिबाट उपयुक्त निकास निकाल्न जरुरी रहेको जिकिर गर्दै महासचिव चन्दले अहिलेसम्म अपूर्ण रहेका कानुनी, राजनैतिक, प्रशासनिक सबै क्षेत्रका समस्यालाई सम्बोधन गरेर देशलाई निर्वाचनतिर लैजानुपर्ने बताएका छन्।
समाजवादी सङ्घीयता आजको नेपालको राज्यको एउटा ढाँचा हुनुपर्छ। अग्राधिकार सहित समाजवादी सङ्घीयता आजको नेपालको राज्यको एउटा ढाँचा हुनुपर्छ। अग्राधिकार सहितको सङ्घीय संरचना बन्नुपर्छ। नेपालका सबै राज्यका अङ्गमा चाहिँ सबै जनताले अपनत्व ठान्ने गरी पुनर्संरचना गरिनुपर्छ भन्ने चाहिँ हाम्रो एकदम सुस्पष्ट दृष्टिकोण पहिलेदेखि रहेको हुनाले यदि यो अन्तरिम कालको नेतृत्व नेकपा माओवादीलाई दिइन्छ भने पनि हामी सबै शक्तिहरूलाई, आन्दोलनकारी जनता सबैलाई चित्त बुझ्दो गरी राज्यलाई निकास दिने गरी पहल गर्छौँ। यदि ल माओवादीलाई नै अहिले दिने स्थिति छैन भने पनि राजनीतिक शक्तिहरूको सहमतिबाट एउटा उपयुक्त निकास निकाल्नुपर्छ र अहिलेसम्म अधुरै अपूर्ण रहेका कानुनी, राजनीतिक, प्रशासनिक सबै क्षेत्रका समस्याहरूलाई सम्बोधन गरेर देशलाई चाहिँ चुनावतिर लैजानुपर्छ।
महासचिव चन्दले नेपाली राजनीति र कम्युनिस्ट आन्दोलन भू राजनीतिको चपेटामा परेको समेत टिप्पणी गरेका छन्। पछिल्लो समय हर्क साम्पाङ राजनीतिक गतिविधिमा निकै व्यस्त देखिन्छन्। सुरु सुरुमा स्टाटस हालेर सामाजिक सञ्जाल तताउने गरेका उनी अहिले भने आफ्नै नेतृत्वमा श्रम संस्कृति पार्टी गठन गरेर राजनीतिक गतिविधिमा लागेका छन्। पार्टीका अध्यक्ष समेत रहेका साम्पाङ विपक्षी दलहरूमाथि कडा टिप्पणी त गर्छन् नै, त्यसमाथि पनि आफ्नै पार्टीका नेताहरूलाई समेत कारवाहीको डण्डा चलाइरहेका छन्। एक रिपोर्ट।
धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङले आफ्नै नेतृत्वमा श्रम संस्कृति पार्टी घोषणा गरेको केही महिना मात्रै भएको छ। जेनजी आन्दोलन पश्चात पार्टी गठन गरेका साङपाङ पछिल्लो समय भने आफ्नै पार्टीका हाई प्रोफाइलका नेताहरूलाई कारबाही गर्नमै रमाइरहेका छन्। केही दिन अगाडि मात्रै पार्टीका दुई केन्द्रीय उपाध्यक्षहरू राजकुमार तामाङ र मित्र परियारलाई कारबाही गरिसकेका साङपाङले आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै श्रम संस्कृति पार्टीमा कोही सानो र कोही ठुलो नहुने भन्दै पार्टीमा बसेर मर्यादित र बोल्ने कुरामा होसियार हुन नसके पार्टीले कारबाही मात्रै नगरेर निष्कासन समेत गर्ने चेतावनी दिएका साङपाङ पार्टीका नेताहरूलाई नै कारबाहीको डन्डा चलाउँदै अगाडि बढिरहेका छन्।
संसारभरिका मिडियाहरू नेपाल आउन्न, त्यो खालको देश बनाउने कि नबनाउने हामीले? हो, म त्यो सम्झौता खोज्दै आएको छु। तपाईँहरूलाई लाग्ला कार्यकर्ता खोज्दै आयो, पार्टी बनाउन आयो भन्ने। मलाई पार्टी बनाउनु छैन, भत्केको यो देश बनाउन चाहन्छु म। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशका अन्याय अत्याचार भ्रष्टाचार हटाउन सघाउनुहुन्छ? यदि त्यसो हो भने हामी सबै अब लामबद्ध भएर अगाडि बढ्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू।
जेनजी आन्दोलनले काङ्ग्रेस एमालेको सरकार ढलेर अन्तरिम सरकार गठन हुने समयमा मेयर हर्क साङपाङ पनि राजधानी आएर प्रधानमन्त्री पदको दावी गर्न भएका थिए। पछि प्रधानमन्त्री नभए पनि मन्त्री समेत पाउने अवस्था नदेखेपछि अन्तरिम सरकारको विरोध गर्दै विदेशीको इसारामा सरकार चलेको आरोप समेत लगाएका थिए।
स्वतन्त्रबाट धरान उपमहानगरपालिकाको मेयर हात पारेका साम्पाङ श्रम संस्कृति पार्टी खोलेर आफूलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्दै भोट माग्न समेत थालिसकेका छन् भने अहिले उनी उपमहानगरको कामभन्दा पनि आफ्नै पार्टीको सभा समारोहमा व्यस्त देखिन थालेका छन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।
पूर्व प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले फागुन 21 गते निर्वाचन गर्न कठिन रहेको बताएका छन्। फागुन 21 गते निर्वाचन गर्नै पर्ने बाध्यता भए पनि कठिन भएको र मौसमका कारण पनि तोकिएको समयमा निर्वाचन गर्न असहज हुने थपलियाको भनाइ थियो। नेपालको हिमाली क्षेत्रमा फागुन 21 गते हिउँ पर्ने, घाम नलाग्ने हुँदा चिसोले निर्वाचन गर्न नसकिने बताउँदै थपलियाले दुई चरणमा निर्वाचन गर्न पनि सुझाव दिए। फागुन 21 गते निर्वाचन गर्न असहज हुने जिल्लाहरूमा दोस्रो चरणमा निर्वाचन गर्ने गरी तयारी थाल्न निर्वाचन आयोग र सरकारलाई थपलियाको सुझाव थियो। संसदीय व्यवस्थामा निर्वाचनका लागि राजनीतिक दलहरू पनि तयार हुनुपर्ने बताउँदै निर्वाचन गर्ने काम निर्वाचन आयोगको रहेको र निर्वाचनका लागि वातावरण बनाउन भने सरकारले भूमिका खेल्नुपर्नेमा उनले जोड दिए। प्रहरी कर्मचारीहरूले समानुपातिकमा मत हाल्न पाए पनि श्रमिक मजदुरहरू भने मताधिकारबाट वञ्चित भएको बताउँदै थपलियाले 2079 सालको निर्वाचनमा करिब 13 लाख मजदुरले मतदान गर्न नपाएको आकलन गरिएको पनि जानकारी दिएका थिए।
79 सालको निर्वाचनमा झन्डै झन्डै 13 लाख यस्ता मान्छेहरूले मतदान गर्न पाएनन् भन्ने हाम्रो आकलन छ। यो फेरि मैले कुनै रिसर्च गर्न लाएर लिएको रिपोर्ट होइन। यदि एकै चरणमा गर्न सकिँदैन भने फागुन 21 गते पहिलो चरणमा गरेर दोस्रो चाहिँ कम्तीमा अलिकति हिउँ नभइसकेपछिको अवस्था पार्ने हो कि। नेपालको हिमाली क्षेत्रमा मैले पढेको इतिहास अनुसार चैत 28 गतेभन्दा अगाडि निर्वाचन भएको इतिहासै छैन। अब यसपालि हाम्रो अवस्था यस्तो भएको हुनाले बा मौसमले घामै लगाइदिन्छ कि, अब म त त्यो त फेरि त्यो मौसमविद पनि होइन, पानी नपार्देला, हिउँ पनि ए नेपालको यत्रो महान अवसरमा कहाँमा हिउँ जाने हो त्यता आउँदो जान्न भनिदिएला, हावा तातो बहिदिएला, मेरो त अपेक्षा हो।
राजनीतिक दलहरूले प्रत्यक्ष निर्वाचनमा उम्मेदवारी दर्ता गर्ने बेलामा नै समावेशितालाई पनि ध्यान दिनुपर्नेमा जोड दिँदै उनले राजनीतिक दलहरूले महिला, दलित, जनजातिलाई समानुपातिकमा मात्रै सीमित गराएकोमा असन्तुष्टि समेत जनाए।
हामीले समावेशिताको सन्दर्भमा दलीय आधारमा उम्मेदवारी दिँदा जुन जुन जात, जाति, क्षेत्र, सम्प्रदाय, लिङ्गको जति प्रतिनिधित्व गराउनु हुने तदनुसार प्रत्यक्षतर्फ दिने भनेर भनिदिनु हो भने के हुन्थ्यो? महिलाहरू भनेका चाहिँ त्यो निरीह हुनै त्यो समावेशिताको कोटाबाट ल्याउने, हेप्नु पर्दैन थियो नि। अनि हामी तपाईँले समाचार लेख्दा लैङ्गिक हिंसा हुँदैन, कानुनले नै हिंसा गर भन्ने खाले कानुन बनाएपछि अनि हिंसा भयो भनेर रुन हुन्छ र भने। त्यसै महिलाहरू प्रत्यक्षतर्फ किन चुनाव लड्न सक्दैनन्? मैले ठ्याम्मै त्यो कानुन पढ्दा बुझ्दै नबुझे 6 वर्ष कटाएँ, सबै निर्वाचन सकेर आएँ।
निर्वाचनमा राजनीतिक दलहरूले गठबन्धन गरेर भाग लिने प्रवृत्ति अन्त्य गर्नुपर्ने बताउँदै कानुनमा नै उक्त कुराको उल्लेख गर्नुपर्नेमा जोड दिएका थिए। देशको सबैभन्दा ठूलो र राम्रो उपचार हुने नामले चिर परिचित अस्पताल हो काठमाडौँको महाराजगञ्जमा अवस्थित टिचिङ अस्पताल। यो अस्पताल हुने खाने वर्गदेखि हुँदा खाने वर्गसम्मको रोजाइको अस्पताल पनि हो। तर यो अस्पतालमा उपचार पाउन घन्टौं लाइन लाग्नेदेखि उपचारमा विभेदसम्मको अवस्था देखिने गरेको छ। यो समस्या विगतदेखि नै देखा पर्दै आए पनि न्यूनीकरण हुनुपर्नेमा झन मौलाउँदै गइरहेको उपचारमा अस्पताल आउने बिरामीहरूको गुनासो रहेको छ। एक रिपोर्ट।
स्वास्थ्य नै धन हो, स्वास्थ्य छ सबै छ, स्वास्थ्य छैन केही पनि छैन। त्यही स्वास्थ्य बिग्रो भने तपाईँ हामी आउने भनेको हस्पिटल हो, तर त्यही हस्पिटलमा घन्टौँ लाइन लाग्दा पनि उपचार पाउन धेरै गाह्रो छ। त्यसकै एक ज्वलन्त उदाहरण हो काठमाडौँको महाराजगञ्जमा रहेको टिचिङ हस्पिटल। यहाँ चाहिँ विशेष गरेर हुने खाने वर्गदेखि हुँदा खाँदा वर्गको लागि एकदम रोजाइको हस्पिटल बनेको छ। तर यो रोजाइको हस्पिटल बने पनि हुँदा खाँदा जो वर्गका नागरिक सर्वसाधारणहरू छन् उनीहरूले उपचार पाउन धेरै गाह्रो छ।
यो हस्पिटलमा विशेष गरेर अन्य जिल्लाहरूमा नसकेका बिरामीहरूलाई यहाँ उपचार गरिन्छ र यहाँ उपचारमा लाइन लाग्दा लाग्दै मान्छेहरूको निधन हुनेदेखि लिएर बेहोस हुनेसम्मको अवस्था छ। आज हामी यिनै टिचिङ हस्पिटलका जो हस्पिटलमा उपचार गर्न आउनुभएका यहाँका नागरिकलाई, यहाँका बिरामी उपचार गराइरहेका र उपचार गर्न आउनुभएका बिरामीहरूलाई सोध्दैछौँ, यहाँ टिचिङ हस्पिटलमा उपचार गर्दाखेरि कतिको गाह्रो अप्ठ्यारो कतिको छ र सेवा लिँदाखेरि कस्तो अनुभव छ तपाईँलाई भनेर सोध्दैछौँ।
गाह्रै त छ, अप्ठ्यारो छैन, ए अप्ठ्यारै छ, गाह्रो छ। अब तपाईँको 15 दिन जति भइसक्यो, लाइन लाग्नु पर्यो, टिकट काट्नु पर्यो। उता पनि भोलि भोलि भन्छन्, पर्सि पर्सि भन्छन्, आइतबार सोमबार बुधबार आउनु भन्छन्, ए बिहिबार। अरू के हो र?
टोकन नलगेसम्म औषधि दिँदै हुँदैन फार्मेसीमा होइन। हामीलाई कति गाह्रो छ इमर्जेन्सीमा बिमारी बसेर। अब सरकारले कुनै उपचार अब इमर्जेन्सीमा बसेकोलाई त टोकन नलगेर दिउँ भन्नु हुँदैन। अब आफ्नो आफ्नो मान्छे ए भाव छ क्या त्यहाँ, आफ्नो मान्छे अब आफ्नो मान्छे भएलाई औषधि दिने, अरू अरूलाई अब पछाडि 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 सर पछाडि पछाडि भन्ने, अब त्यस्तो त्यस्तो गरिराख्नु भएको छ। अब के गर्ने?
लाइन छ, पुरै लाइन छ। त्यसमा मेरो र उसको भन्ने कुरा हामीले देखेनौँ। लाइन बस्न टाइम लाग्छ, हामी धेरै मास भएको कारणले गर्दाखेरि टाइम लाग्छ। अब कोही कोहीको होला त्यस्तो परङ्ग होला, कसैले कसै अगाडि एकजना मेरो मान्छे भनेर ताराले जान्थ्यो भन्ने कुरा हुन्, तर हामीले देख्दा त्यो सहज देखाएको छौँ अहिलेसम्म।
लाइन लाग्नुपर्छ, घन्टौँ कुर्नु पर्यो होइन। अनि त्यहाँभन्दा अरू के हो, अब सेवा दिने ठाउँमा राम्रै देख्छु मैले त, अहिलेसम्म राम्रै पाएको छ। अब अरू कोहीलाई अब त्यस्तै भयो होला, नहुने छैन।
दर्शकबिन देखिसक्नुभयो, हामीले टिचिङ हस्पिटलमा आएका उपचार गर्न आएका जो चाहिँ बिरामीहरू हुनुहुन्थ्यो उहाँहरूसँग कुराकानी गरिसकेका छन् वा अधिकांश बिरामीहरूको एउटै स्वर छ कि हामीले घन्टौँसम्म लाइन लाग्दा पनि उपचार पाउन गाह्रो छ, घन्टौँ समयसम्म लाइन लाग्दा पनि त्यहीँ बेहोस हुनेदेखि लिएर ज्यान जाने समेतको अवस्था सिर्जना भएको छ र यो छिटै चाहिँ न्यूनीकरण होस् भन्ने चाहिँ हामी चाहन्छौँ भनेर यहाँका बिरामीहरूले बताइसक्नु भएको छ। यो टिचिङ हस्पिटलमा मात्रै नभएर खास गरेर देशभरका जो हाई प्रोफाइलका जो हस्पिटलहरू छन्, ठुला सरकारी हस्पिटल, वीर हस्पिटलदेखि लिएर अन्य हस्पिटलहरू, हरेक हस्पिटलमा चाहिँ यस्तै समस्या देखिएको छ र यस्ता समस्याहरू जो चाहिँ घन्टौँसम्म लाइन लाग्नुपर्ने र धनी र गरिबलाई जो चाहिँ विभेदको अवस्था छ यसलाई चाहिँ समयमै अन्त्य गर्न सरकारले चाहिँ एक्सन लिन जरुरी देखिन्छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा ध्रुव रिजाल, महाराजगञ्ज, काठमाडौँ।
जनकपुरमा पछिल्ला दिनहरूमा घना कुहिरो र हुस्सुले जनजीवन निकै प्रभावित बन्दै गएको छ। तराई क्षेत्रमा जाडोयाममा नियमित रूपमा देखिने यो मौसमी समस्या यस वर्ष पनि उत्तिकै कष्टकर बनेको छ। बिहानको समयमा दृश्यता निकै कम हुने भएकोले सवारी साधनहरूको गति सुस्त भएको छ। सडकमा हेडलाइट बालेर पनि गाडी चलाउन निकै कठिनाई भइरहेको चालकहरूले बताएका छन्। यसले दुर्घटनाको जोखिम पनि बढाएको छ। साथै जनकपुर विमानस्थलमा पनि कुहिरोका कारण उडानहरू प्रभावित भएका छन्। यसअघि नै तराईका विभिन्न विमानस्थलहरू जनकपुर, भैरवा र सिमरा खराब मौसमका कारण बन्द भएको समाचार सार्वजनिक भएको छ। कुहिरो र हुस्सुले दैनिक कामकाजमा समेत असर परेको छ। बिहानको समयमा बजार, स्कुल र कार्यालयहरूमा मानिसहरू ढिलो पुग्ने गरेका छन्। चिसो बढेसँगै श्वास प्रश्वास सम्बन्धी समस्या भएका बिरामीहरू बढेको अस्पतालहरूले जनाएका छन्। विशेष गरी वृद्ध वृद्धा र बालबालिकाहरू बढी प्रभावित छन्। मौसम विज्ञान विभागका अनुसार तराई क्षेत्रमा कुहिरो र हुस्सु केही दिनसम्म कायम रहने सम्भावना छ। विभागले सतर्कता अपनाउन र अनावश्यक यात्रा नगर्न सल्लाह दिएको छ। जनकपुरवासीहरूले कुहिरोका कारण दैनिकी कष्टकर बनेको गुनासो गरेका छन्।
विगत 10-15 दिनदेखि तपाईलाई चिसो यस्तो तरिकाले बढिरहेको छ कि मान्छेलाई दैनिक जीवनयापनमा बालबच्चादेखि लिएर घर परिवार चलाउनलाई बडा गाह्रो जस्तो महसुस भइरहेको छ कि यो चिसोमा तपाईलाई जनकपुर धाम उपमहानगरपालिकाले विशेष रूपमा ध्यान दिनुपर्नेमा है, वडा अध्यक्षहरूले ध्यान दिनुपर्नेमा ठाउँ ठाउँमा घुरासुराहरू दाउरा झर्नाहरू बालिदिनु भएको भए राम्रो हुने थियो। त्यो कतै कतै मात्रै छिटफुट ठाउँमा मात्रै देखिन्छ कि यो चिसोले गर्दाखेरि अब सार्वजनिक बिदा पनि दिएको भए राम्रै हुन्थ्यो मेरो विचारमा, त्यो जाडो बिदा कटाउने हिसाबले। यसले गर्दाखेरि अहिले दयनीय अवस्था जस्तो देखिएको छ। मान्छेहरू पनि घरबाट बाहिर निक्लिरहेका छैनन्, बिजनेस व्यापारमा पनि त्यस्तै प्रभाव परिरहेको छ। भने समग्र रूपमा भन्दाखेरि यो चिसोले गर्दाखेरि अलिकति समस्या नै परेको छ जस्तो बुझिन्छ मलाई।
वास्तवमा अब समयको अनुकूल चिसो त चिसो नै छ, यहाँ सर्वसाधारणलाई यो पालिको चिसोले यति सताएको छ कि जनकपुरवासी के यो तराईमै चिसोको लहर चलिरहेको छ। यो कारणले चिसो त धेरै चिसो भएको छ। अब तपाईँको या यहाँ स्थानीय हाम्रो जो प्रतिनिधिहरू छ या स्थानीय सरकारहरू छ, उहाँहरूले आफ्नो तर्फबाट उहाँहरूले जुन स्थानीयवासीहरूसँग या आम जनतासँग एउटा के अरे सरोकार राखेर यो अवस्थालाई, यो अहिले कुन जुन चिसो जाडो छ यसलाई हामीले कसरी न्यूनीकरण गर्ने, त्यसमा अलिकता सुझबुझ गरिदिएको भए यहाँ नगरवासीलाई अलिकता राहत हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
यो मौसमी प्रभाव तराईका अन्य सहरहरूमा पनि उस्तै देखिएको छ। मौसम सुधार नभएसम्म जनजीवनमा यस्तै असुविधा कायम रहने भएकोले सतर्कता अपनाउन आग्रह गरिएको छ। चिसोले बाल बालिकालाई विद्यालय जान कठिन भएको छ भने सामान्य जनजीवन चलाउन समेत समस्या भएको छ। धनुषा जिल्लाका विभिन्न स्थानबाट मोटरसाइकल चोरी गरी अवैध रूपमा खरिद बिक्री गर्दै आएको एक संगठित गिरोहलाई धनुषा प्रहरीले पक्राउ गरेको छ। चोरी तथा बिक्री कार्यमा संलग्न सकिन्द्र यादव सहित 12 जनालाई नियन्त्रणमा लिएर उनीहरूको कब्जाबाट 11 थान चोरीका मोटरसाइकल बरामद गरिएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक गणेश बहादुर बमले पछिल्लो समय मोटरसाइकल चोरीका घटना बढेपछि विशेष निगरानी र अनुसन्धान अभियान सञ्चालन गरिएको बताएका छन्। अनुसन्धानका क्रममा समूहले सार्वजनिक बजार, अस्पताल तथा आवासीय क्षेत्रबाट मोटरसाइकल चोरी गरी नम्बर प्लेट परिवर्तन गरेर कम मूल्यमा बेच्ने गरेको खुलेको छ।
धनुषा जिल्लाका विभिन्न स्थानहरू, विशेष गरेर जनकपुर नगर क्षेत्रहरूबाट विभिन्न खालका विशेष गरेर पल्सर, अपाचे, स्कुटी लगायतका मोटरसाइकलहरू चोरी गर्ने, विभिन्न घरमा पार्किङ गरेर राखेका, सार्वजनिक स्थानहरूमा पार्किङ गरेर राखेका सवारी साधनहरूलाई चोरी गर्ने, चोरी गरेर लगिसकेपछि ग्यारेजमा गएर त्यसको पार्ट्सहरू एक्सचेन्ज गर्ने, चेन्ज गर्ने लगायतका कामहरू गर्ने र भारतबाट समेत चोरी गरेर नेपालमा ल्याई अब यो धनुषा जिल्लाका विभिन्न ग्रामीण क्षेत्रहरूमा विशेष गरेर युवाहरूलाई सस्तोमा बिक्री वितरण गर्ने गिरोहका हामीले 12 जना मान्छेलाई अहिले नियन्त्रणमा लिएर 11 थान मोटरसाइकल सवारी साधनसहित 12 जनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान कार्यहरू भइरहेको छ।
पक्राउ परेकामाथि चोरी तथा संगठित अपराध सम्बन्धी मुद्दामा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
अब इकोनोमिक न्युज। सहरी विकास मन्त्रालयले जेनजी आन्दोलनमा जलेका सवारी साधन तथा अन्य सम्पत्ति पत्रुमा लिलाम बिक्री गर्ने भएको छ। गत असोज 5 गतेको मन्त्री परिषद बैठकको निर्णय अनुसार मिनाहा र लिलाम गर्न बाँकी मन्त्रालय र निकायले मिनाहा प्रक्रिया सम्पन्न गरी पत्रुमा लिलाम गरिने सामानको सूची सहरी विकास मन्त्रालयमा बुझाउने निर्णय गत सोमबारको बैठकले गरेको थियो। पत्रुमा लिलाम गर्नुपर्ने सामानको एकमुष्ट सूची हस्तान्तरणको पत्र मन्त्रालय र निकायहरूले सहरी विकासलाई बुझाउने र सहरी विकास मन्त्रालयले लिलाम प्रक्रिया सम्पन्न गर्ने निर्णय सो बैठकले गरेको हो। काठमाडौँमा जलेका सवारी साधन बानेश्वर स्थित संसद भवन परिसरमा थुपारिएको छ। बैठकले अहिले सञ्चालनमा रहेका र नयाँ सवारी साधन तथा भवनको अनिवार्य बिमा गर्ने निर्णय समेत गरेको छ। मर्मत गर्न मिल्ने सवारी साधन तत्काल मर्मत गरी सञ्चालनमा ल्याउने निर्णय सचिव बैठकले गरेको छ। आवश्यकता र औचित्यका आधारमा तत्काल नयाँ सवारी साधन खरिद गर्नुपर्ने अवस्थामा अर्थ मन्त्रालयले स्रोत व्यवस्थापन तथा मार्गदर्शन गर्ने निर्णय समेत भएको छ। सवारी साधनको दीर्घकालीन व्यवस्थापनका लागि अर्थ मन्त्रालयले अहिले गरिरहेको अध्ययनको काम यथाशीघ्र सम्पन्न गरी पेश गर्ने निर्णय समेत गरिएको छ। अब इन्टरनेसनल न्युज। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुस र युक्रेन बीच लामो समयदेखि चलिरहेको युद्ध अन्त्य गर्ने उद्देश्यले तयार गरिएको नयाँ शान्ति योजनाको विवरण सार्वजनिक गरेका छन्। अमेरिकासँग सहमत 20 बुँदे योजनामा युक्रेनको पूर्वी क्षेत्रमा निशस्त्रीकरण क्षेत्र वा आर्थिक क्षेत्र स्थापना गर्ने प्रस्तावमा समावेश गरिएको छ, जसमा युक्रेनमाथि फेरि आक्रमण भएमा अमेरिका, नाटो तथा युरोपेली देशहरूबाट संयुक्त सुरक्षा प्रत्याभूति प्रदान गरिने उल्लेख छ। पूर्वी डोनबास क्षेत्रको सन्दर्भमा राष्ट्रपति भोलोदिमिरले युक्रेनी सेनाले केही दूरीसम्म भारी हतियार फिर्ता लिएर निशस्त्रीकरण वा आर्थिक क्षेत्र बनाउन सकिने बताएका छन्। रुसले डोनेत्स्क क्षेत्रको झण्डै 1/4 भूभागबाट युक्रेनी सेना फिर्ता हुनुपर्ने अडान राख्दै आएको छ। तर युक्रेनले रुसले पनि बराबर दूरीसम्म आफ्नो फौज फिर्ता गर्नुपर्ने शर्त अघि सारेको छ। नयाँ योजनामा युक्रेनलाई शान्तिकालमा अधिकतम 8 लाख सैनिक बल राख्न अनुमति दिने युक्रेनको सार्वभौमिकता पुनः पुष्टि गर्ने र रुससँग गैर आक्रमण सम्झौता गर्ने प्रस्ताव छ। साथै अन्तर्राष्ट्रिय निगरानी संयन्त्रसहित सीमामा विदेशी बल परिचालन गर्ने विषय पनि उल्लेख गरिएको छ। यस विषयमा रुसको प्रतिक्रिया आउन बाँकी छ। अब स्पोर्ट्स न्युज। नेपाल भलिबल संघ एनबीएले आयोजना गर्न लागेको एनबीए पुरुष तथा महिला च्याम्पियनसिपको खेल तालिका सार्वजनिक भएको छ। नेपाल भलिबल संघ एनबीएले कुल 20 टिम सहभागी हुने च्याम्पियनसिपको खेल तालिका सार्वजनिक गरेको हो। सार्वजनिक खेल तालिका अनुसार बिहानी सत्रमा महिला र दिउँसो पुरुष टोलीको खेल हुनेछ। शुक्रबार हेल्प नेपाल र विभागीय टोली सशस्त्र प्रहरी बलको एपीएफ क्लब बीच दिउँसो 3 बजे उद्घाटन खेल हुनेछ। हरेक दिन बिहान 2वटा र दिउँसो 2वटा गरी 4वटा खेल हुनेछन्। त्रिपुरेश्वर स्थित कभर हलमा हुने खेलको उपाधि भिडन्त पुस 20 गते हुनेछ। च्याम्पियनसिपमा पुरुषतर्फ 12 टिम सहभागी छन्। उनीहरूलाई 4 समूहमा विभाजन गरिएको छ। महिलातर्फ 8 टिमको सहभागिता रहेको छ। उनीहरूलाई 2 समूहमा राखिएको छ। लिग चरणपछि क्वार्टर फाइनलका खेल हुनेछन्। च्याम्पियनसिपबाट पुरुषतर्फ शीर्ष 8 र महिलातर्फ शीर्ष 6 टोली प्रधानमन्त्री कप एनबीएल लिगको लागि छनौट हुनेछन्। लिगमा यसपटक गण्डकी प्रदेशले भने सहभागिता जनाएको छैन। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। आफूहरूले जतिसुकै राम्रो गर्न खोजे पनि समस्या थपिरहेको प्रधानमन्त्री कार्कीको गुनासो, कतै जाँदा पनि सुख नहुने अवस्थामा पुगेको उल्लेख। काठमाडौंका मेयर साहले दिए वैकल्पिक शक्तिहरुसँगको छलफललाई तिब्रता। वैकल्पिक शक्तिको एकताबारे सहमति जुटे पनि नेतृत्वको विषयले थप्दैछ अन्यलता। तोकिएकै समयमा 15औं महाधिवेशन नहुने नेपाली काङ्ग्रेसको स्पष्टोक्ति। क्रियाशील सदस्यता नटुङ्गिँदा महाधिवेशनको कार्यतालिका नै प्रभावित। शान्तिपूर्ण वातावरणमा चुनाव भए सामना गर्न र जनतामा गएर बहुमत ल्याउने एमाले तयार रहेको ओलीको स्पष्टोक्ति। प्रतिनिधि सभा पुनर्स्थापनाको माग भने यथावत। र रुस र युक्रेन बीचको युद्ध अन्त्यको विषयमा तयार पारिएको नयाँ शान्ति योजना सार्वजनिक। शान्ति योजनामा युक्रेन सकारात्मक, रुसको प्रतिक्रिया आउन बाँकी। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।